हेलो हाई नमस्ते, welcome back to this YouTube channel. आज चाहिँ हामी स्कुल जाँदैछौँ मेनु लम्बुङसँग होइन। अलिकति तल घरदेखि तल आएर भिडियो स्टार्टिङ गर्दैछु। यो मैले मेरो च्यानलबाट भ्लग चाहिँ एकदमै पातलो आइरहेको छ, त्यही भएकोले गर्दा सुट गर्ने प्रयास गरेको, कतिसम्म सम्भव हुन्छ होइन तपाईँहरूलाई देखाउनेछौँ। So we are going to school. यहाँ हाम्रो नुलामुङ चाहिँ साथी बोलाउँदैछ, खै ल छिटो आऊ, आउँदै रहेछ। ए गइसक्यो अरे, जाउँ। ए हाम्रो नुलामुङ यहाँ हाई गरिदेऊ ल दर्शकबिनहरूलाई। खाजा बोकियो अरे होइन। ल हामी जाँदैछौँ स्कुलतिर। सो भिडियो हेर्दै गर्नु होला होइन। अब स्कुलमा चाहिँ विद्यार्थी त हाम्रो टन्नै छ क्या, प्रायः गाउँघरको होइन। प्राइमरी स्कुलहरू चाहिँ एकदमै के भन्छ बसाइसराईले गर्दाखेरि, माइग्रेसनको कारणले गर्दा सबै सहर पसी गइहाले होइन। एउटा हुन्छ बच्चा धेरै जस्तोको, अथवा ज्यादा जन्माइहाल्यो भने दुईवटा हुन्छ। अनि त्यो दुईवटा एउटा भइसकेपछि त हजुर हजुर अनि जहाँ पनि लगेर पढाउन सक्ने स्थिति भइहाल्दो रहेछ प्रायःलाई होइन। विदेश गयो कता गयो होइन, के के काम गर्यो, अहिले रोजगार प्राय भइ नै रहन्छ। विभिन्न अब योजनाको कामकाजतिर भए पनि होइन, सडकतिर भए पनि अब पैसा खाँचो हुँदैन मान्छेलाई, त्यही भएकोले गर्दा बोर्डिङ पढाउन लगिहाल्छन् है सरकारी स्कुलमा। यस्तै छ सामुदायिक स्कुलहरूको हालत। अब यहाँ इङ्ग्लिस मिडियमहरू यसो प्रयोग गर्दा त हुने हो, तर टिचरको अभाव छ कि अलिकति पुरानो पुस्ताको सर म्यामहरू हुनुहुन्छ, उहाँहरूलाई पढाउन गाह्रो होला होइन। जस्तो म जतिकोहरूलाई त यसो कतै सर्च गरेर अध्ययन गरेर पनि पढाउन सकिएला, अनि अगाडिको टिचरहरूलाई अलिकति गाह्रो हुन्छ। उहाँहरूले पनि प्र्याक्टिस गर्दा नहुने चाहिँ होइन, तर अब त्यो बुढेसकाल लागिसकेको हुन्छ के होइन, दुःख गर्नु भन्ने हुँदो रहेछ प्रायः मान्छेलाई। स्वभावैले मान्छे भनेको अल्छी प्राणी नै हुँदो रहेछौँ। अब कसरी भन्छ, दिन काट्ने मेलो भन्ने जस्तै होइन हुँदो रहेछौँ। अब यो हाम्रो नेपालको एक खालको यो नराम्रो कल्चर हो यो दर्शकवृन्दहरू होइन। मैले चाहिँ अब औँलाएको सकिन्जेल होइन ठाउँमा जुन कामको लागि हामी बसिएको छ त्यो कामको लागि आफ्नो जिम्मेवारी पुरा गर्नैपर्छ भन्ने हो, तर त्यो सबै ठाउँमा लागु नहुँदो रहेछ। यस्तै छ होइन, यस्तै छ यहाँको चलन भने जस्तो हाम्रो देश यस्तै छ। अनि हाम्रो देशको स्थिति पनि है, बल्ल बल्ल नेपालले चाहिँ अब दुई तिहाईको सरकार पायो होइन, स्थिर सरकार हुन्छ, केही गर्ला कि भन्ने अपेक्षा राखिएको छ, राखिएको थियो, छ पनि होइन। तर त्यो संसद भवनभित्र गरेको हरकतहरू हेर्दाखेरि चाहिँ खै संसदहरूले अब के गर्ला भन्ने खासै अपेक्षा अब आउँदै छैन है। अब प्रधानमन्त्री बल्ल बल्ल आएर बोल्नुहुन्छ, विवादित कुराहरू बोलिराख्नु हुँदो रहेछ क्या र। अनि सांसदहरू फेरि यसो अब नैतिकताको हिसाबले विरोध गरेदेखि हुने भन्ने कुरा हो हाम्रो चाहिँ होइन। शारीरिक रूपमै ढङढङ डुङडुङ लाग्छ कि त्यो कुनै मेला पर्वत, पहिला पहिला हाम्रो गाउँघरतिर मेला लाग्ने चलन हुन्थ्यो कि पाखे मेला, कुनै विशेष अकेजन अथवा अवसरमा, त्यस बेला चाहिँ यहाँ जाँड खाएर केटाहरू लडाइँ गर्ने हुन्थ्यो क्या। सेम त्यस्तै लाग्यो कि है, कसैलाई माथि माथि उचालेर है त्यो रोस्टमको के अरे माइकहरू तान्ने प्रयास गरिरहेको छ, अनि कसैले चाहिँ तलबाट उचालेर छिटो हान कि हान देखि के के हो अब त्यो होइन। साउन्ड चाहिँ अब भने जस्तै स्पष्ट क्लियर आउँदैन त्यो बिना माइकको भिडियो। अनि उता के अरे सभामुखले निर्देशन गरेको गरेकै के गर्नु होइन। र यो अब फेरि हाम्रो नेपालको चाहिँ पार्लियामेन्टमा कस्तो परम्परा पहिलेदेखि चल्दै आयो भने नि, जो सत्ता पक्ष छ होइन, बहुमत छ, उसले चाहिँ पेलेरै लाने प्राय चलन हुँदो रहेछ होइन। यो बसी पनि आयो होला, यो थिति पुरानै हो, पुरानोले पनि त्यही गर्यो, अहिलेको पनि त्यही नै गरिराखेको छ, खासै नयाँ परिवर्तन त्यही भएकोले गर्दा अब खासै परिवर्तनको अपेक्षा गरिएन भन्ने लाग्छ मलाई चाहिँ अब। किनकि अलिकति उहाँहरूले सम्झाइ बुझाइ गर्न सक्नु पनि पर्छ होला नि त, मेरो एउटा पर्सनल एनालिसिसको कुरामा। अनि अब कति कुरा पेल्नुपर्ने कुरामा त पेल्नु पनि पर्छ होइन। राम्रो कुरा लोकप्रिय कुराहरू छ, जस्तै त्यो कार्यक्रमलाई चाहिँ सत्तापक्ष अब लोकप्रिय हुनु पुग्छ भनेपछि प्रतिपक्षहरूले विरोध गर्ने चलन यो नेपालको पुरानो हो। त्यस्तो अवस्थामा त पेलेरै पनि लानुपर्छ भन्ने हो हाम्रो भनाइ। तर कति नराम्रा कुराहरू पनि हुँदो रहेछन्, अनि जस्तो कुराहरूमा पनि अब पेल्ने प्रचलन रहेछ, यो चाहिँ नगरेदेखि हुन्थ्यो भन्ने कुरा हो होइन। देशको हितमा कसरी हुन्छ, अब पेल्दा राम्रो हुन्छ भने पेलेरै लाने, नपेल्दा अब नपेल्दा पनि राम्रै हुन्छ भने अब त्यो सम्झाइ बुझाइ गरेरै जाँदाखेरि पनि ठिक होला भन्ने मेरो एनालिसिस हो होइन। दर्शकबिनहरू तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु हुन अनुरोध छ होइन।
जसरी पनि देश चाहिँ बाँच्नु पऱ्यो, बचाउनु पऱ्यो भन्ने कुरा हो होइन, राष्ट्रलाई शिरमा राखेर। यसो स्वार्थ हुँदो रहेछ, चाहे आफू लोकप्रिय हुने खालको छ भने ठिक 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 भन्ने होइन, अब आफू तल परिने खालको स्थिति छ भने चाहिँ अब त्यस्तै रहेछ होइन यो चलनै। सो त्यही भएकोले गर्दाखेरि मैले विद्यालयदेखि अब पार्लियामेन्टको कुरासम्म जोड्दैछु होइन। यो यस्तै छ चलन हाम्रो देशमा होइन, कति सुध्रिनुपर्ने कुराहरू सुधार्नु पर्थ्यो होला भन्ने लाग्दै थियो। सो अनि अब विद्यार्थीको कुरा गर्दै थिएँ मैले, यो सबै माइग्रेसनको रिजन होइन, त्यसमा अब कति गभर्मेन्टको नीतिले पनि गए है, अब एजुकेसनल पोलिसीहरूको कुराहरूमा अब कति गभर्मेन्टको ठिक छैन होला होइन, होला र त अब जनताले मन पराएनन्, अनि न अब प्राइभेट स्कुलतिर धेरै हमी, रोजगारीको सवालको कुरा होइन होइन। सो एकछिन मैले त्यहाँनिर यो एनालिसिसको कुरा हुन्थ्यो होइन, अनि त्यही हो, त्यस्तै छ होइन चलन। अनि विद्यार्थी एकदमै कम छ, कम भएकोले गर्दाखेरि अब त्यहाँको चाहिँ मैले भिडियो तपाईँहरूलाई नदेखाएको हो खासमा। कुनै कुनै ओकेजनमा सकिला राई युट्युब च्यानलबाट आएको छ, जस्तो वार्षिक उत्सवको एनिभर्सरी प्रोग्रामहरू, ए के भयो, एनिभर्सरी प्रोग्रामहरू लगायतको अरू विशेष कार्यक्रमहरू हुन्छ नि, त्यसमा चाहिँ सकिला राई युट्युब च्यानल सर्च गरेर हेर्नु होला।
खुट्टा दुखाउ। कस्तो पनि कति टाढा हो बाबा।
हजुर हजुर,
होइन, पिच रोड बनाउनु के, अनि बस पनि यता आउनु कि, कलर हुनु कि, बस हुनु कि, बसदेखि सर जानु कि नमाथि है बाटो आउनु त।
अँ अँ हो, नमात्ने भए त है। अँ मलाई फेरि मातेर के खत्तम हुन्छ गाडीले होइन। ल यस्तै छ।
बाबा, प्लेनहरूमा त नि टोइलेटहरू हुन्छ नि,
हजुर, अँ टोइलेट हुन्छ त, अनि त्यहाँ त अनि लामो समयसम्म अनि चढ्नुपर्छ नि त, त्यही भएकोले गर्दा।
टोइलेटहरू पनि हुन्छ। अनि खाना खाने मानिसहरू पनि आउँछ नि, के के खानु आउँछ, पैसा लिनुपर्छ नि।
अँ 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 हो त। अब चाहिँ हामी यहाँ स्कुल छेउमा आइपुग्यौँ है, अब आइपुग्न लाग्यो होइन। अनि क्लासको भिडियो चाहिँ म नुलाम्बुङको मात्रै देखाउनु पर्यो अहिले भरे, कक्षामा क्लास वर्क गर्दै गरेको, ल पढ्दै गरेको नदेखाउनु। हाम्रो भाइरल बेबी पो त नि।
पाँच कक्षाको, पाँच कक्षाको
नामुनुमा पनि आइपुगेछ, देखिन
नानी पनि आएको खोइ ठाउँमा।
आएको छैन। ल स्कुलै छेउमा आइपुग्यो होइन। यति पातलो नानी एउटा दुइटा आउँछ है, पछाडि एउटा नानी आउँदैछ ती कक्षा 5 मा पढ्ने, थोरैजना छ कि एकदमै यहाँ चाहिँ। ल अब है नानी, म प्रवेश गरिसकेँ स्कुल है। ल यस्तै छ। सो मैले अघि नै भनिहालेँ होइन दर्शकबिनहरूलाई, यहाँको समस्याको कुराहरू। अब कुन दिन यहाँबाट हामीलाई पनि खेद्ने हो त्यो थाहा छैन होइन, तैपनि अहिलेसम्म बसिँदैछ, यहीँ जागिर खाइँदैछ होइन। दरबन्दी कटौती भयो भने त अब जानै पर्छ, नेपाल सरकारको निर्देश हो, अब निर्देशनलाई पनि पालना गर्नै पर्यो। एउटा यो सभ्य नागरिकको परिचय पनि हो भन्दै ल यो भिडियो हेर्दै गर्नलाई। हाम्रो नानीहरूको हालत छ दुई तिनजना ती देख्नु। हाम्रो नुलाम्बुङको कक्षा 3, क्लास 3 होइन। तिमीहरू फोटो खिचिदिनु पऱ्यो एउटा। ट्याङ ट्याङ। ल मैले लेखिदिएको यहाँनिर है, रसिया जापानिज। खोइ लेखिसक्यो? सानो सानो ठिक्कको अक्षर लेख है नानी। She is Nulambung, her name is Henkhami, he is Henke Ninambung. What is your name?
My name is Gibson.
Dipsan. Nulambung, Henkhami, Dipsan and के हो नाम? Ninambung होइन। चारजना छ है क्लास 3 मा। Have you complete? Yes.
Yes.
I am Mano. I am 9 years old. I am from India. I am Indian. I am student. I want to be a pilot. अरे होइन, तिमीहरूले यसरी नै भन्नु पर्यो है। आउँदैन भन्नु? हँ? भन्नु आउँछ कि आउँदैन? ल दर्शकवृन्दहरू, एकैचोटि हामी चाहिँ यहाँ बाटोमा अघि तँलाई भिडियो खिच्नु भनेको हेर्नु न यस्तो हालत होइन। स्कुलमा पानी परेर कता केटाकेटीहरू बिदा, कता सिधा होइन, कता जाने बाटो कता नजाने बाटो।
कताहरू हिँड्ने, कता बिजोग,
मसिनो नानीहरू बिजोग, ठुलो पानी पऱ्यो कि दर्शकबिनहरू, त्यही भएकोले गर्दाखेरि भिडियो खिच्ने पो बिर्सिएछ, छुट्ने बेला खिचौँ भनेको त।
कोही कोही चाहिँ कुदेर जाने।
यहाँ रोड छेउमा आइपुगेँ कि अहिले पो सम्झी पाएर। पानी पनि रह्यो नि त नुलाम्बुङ अगाडि अगाडि। ए म पो तर्स्यौँ, म पो तर्स्यौँ, माथिल्लोहरू पनि लड्दैछ हि गर्दै। यस्तो छ है होइन नानी, त पानी परेर
यो चाहिँ
यता आउँदो माथि त जानु हुँदैन नानी, अब त अहिले त हिलो यता यता छेउ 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 ओ छि छेउ छेउ। अब त माथि त पस्नु हुँदैन गाडी कुद्नेमा त, एकैपटक पनि गाडी कुदाएन छ के हो, पानी परेर। ल दर्शकबिनहरू है, यस्तै छ हालत। अनि
बाई बाई।
बाई बाईले होइन। अनि मैले चाहिँ आज ठ्याक्क कपाल काटेको कि, कपाल काट्ने मान्छे पनि भेटिएछ नि, ट्याक्क कस्तो देखियो काटेर आएको होइन, टोपी सोपी टक्क लगाएको छ
अघि ऊ कपाल काट्ने मान्छे त्यहाँ हिँड्नु हुँदैछ।
हो है। अनिल बाजेले नि त, अनि बाजेले काटिदिनु भएको। यस्तो त छ है बाटोको हालत, जोगिनु परिहाल्छ यहाँ। कहाँ क्यामेरामा फेरि हेर्नु।
कसरी अनिल बाजे भयो?
हजुर
कसरी अनिल बाजे भयो?
बाजे नानीको मावलीहरू हुनाले
मावली माउला होइन।
हो, मावली वंशजहरू हुनाले नि। यता आएछ यो पानी, यता आएको त ठुलो भोल पो आउने थिएछ हेर त है, उताको यताको आउँदो रहेछ यहाँ। गाडी उभिसक्यो बिसक्कै छ, ठुलो पाइप तल्लोबाट यतातिर चाहिँ आएको भए हुन्थेछ।
लोक आयो।
सो दर्शकबिनहरू, आज मैले निकै गफ गफको कुराहरू पनि गरेँ होइन, तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो कमेन्टमा जरुरी बताना अरे।
कमेन्टमा जरुर बताना।
म त हिन्दी त आउँदैन है, नानीहरूलाई मात्रै आउँछ। ए चिप्लेर लडिन्छ कि?
हिन्दीमा नि के भन्छ के ये अच्छा, ये भिडियो अच्छा लगे तो कमेन्ट में जरूर बताना भन्छ के।
जरुर बताना। ए ए ए कहाँ अड्क्यो?
ओइ
ऐसोलेमा अड्किएछ है। सो हामीलाई कमेन्ट गरिदिनु अनुरोध छ, हाम्रो नुलामुङले भने जस्तो राम्रो लाग्यो भने राम्रै भनिदिनु अनुरोध छ मेरो एनालिसिसलाई होइन। अब देशको परिस्थिति नै त्यस्तै छ।
खेलिदिनु होला।
ए
Nice day.
Good, have a nice day. Good.
Wednesday day भन्छ हौ।
ल फेरि भन न। Good
Wednesday day.
good
Good
bye,
bye.
have a nice day.
Have a nice day.
ल नुलामुङले बिदा माग्यो, बाई बाई भन्छु ल।